हिजो भर्खरै दुर्गा प्रसाईलाई केही दिन अगाडि धरौटीमा छोडिएको थियो र हिजो चाहिँ न्यायालयले क्लिन चिट नै दिएको अवस्था छ, मुद्दा फैसला भएको अवस्था छ दुर्गा प्रसाईको। त्यसै गरी रवि लामिछाने पनि पोखरा अदालतबाट 65 लाख धरौटीमा छुटेको अवस्था छ। अब चाहिँ केही विभिन्न अदालतहरूमा जस्तै केही जुझारु युवाहरू अहिले जागिरहेका छन्, केही गरौँ गर्छु भन्ने एउटा भाव लिएर हिँडिरहेका युवाहरू छन्। जस्तै अब रवि लामिछानेलाई पनि न्याय दिइयो, युवाको मर्का युवाले नै बुझ्छ, अब यी बुढापाकाहरूको काम छैन भन्ने जस्तो आवाजहरू उठिरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
100% सही नै हो, किनभने युवाको आवाज युवाले नै बुझ्छ भनेर चाहिँ जुन तपाईँले भन्दाखेरि मेरो मन एकदम खुसी भयो। मलाई आशा जाग्यो कि अब देशमा चाहिँ हाम्रो न्याय मरेको रहेनछ। राज्यले हामीलाई जति पनि दमन शोषण गरे तापनि हाम्रो देशमा चाहिँ कानुन मरेको रहेनछ। हामी आम नागरिकले पनि युवाहरूले पनि न्याय पाउँछ भन्ने हामी कानुन न्यायप्रति त हामी धेरै आभारी छु। किनभने हिजो र हिजोकै दिनमा एउटा युवा शक्ति योनहार जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेज्यू हुनुहुन्छ भने यतातिर नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई दुइटैलाई उहाँले चाहिँ एउटा चाहिँ क्लिन चिट दिनुभएको छ। उहाँको दुवैको पक्षमा चाहिँ एउटा चाहिँ न्याय गर्नुभएको छ।
तर रवि लामिछानेले चाहिँ अहिले नै क्लिन चिट पाएको अवस्था छैन, उनी चाहिँ धरौटीमा मात्रै छुटेका हुन्।
सुरुवात त ढोका त खुल्यो नि त। जसरी सरकारले राज्यले दमन गरिरहेछ, थुनामै थुन्ने अवस्थाको जुन झुटा मुद्दाहरू केसहरू बनाएर चाहिँ अदालतमा पेश गरेका थिइन्, त्यो केसहरू चाहिँ न्यायालयबाट चाहिँ जस एउटा चाहिँ सुरुवात भयो।
पोखराबाट त 65 लाख धरौटीमा रिहा हुनुभयो। अब चाहिँ अन्य ठाउँको मुद्दा त्यत्तिकै चोखै बाँकी छ। अब फेरि प्रहरी हिरासतमा पर्ने सम्भावना अथवा उनी पक्राउ पर्ने सम्भावना के छ, कस्तो लाग्छ तपाईँलाई?
अब रवि लामिछानेज्यू चाहिँ अब हिरासतमा आएर पक्राउ पुर्जी चाहिँ त्यो थमाउन सक्ने अवस्था छैन, किनभने यसमा कास्की जिल्ला पोखराको अदालतबाट चाहिँ 65 लाख ढलोटीमा चाहिँ उहाँलाई चाहिँ क्लिन चिट दिनुभएको अवस्था छ। तपाईँले ठिक भन्नुभयो, अझै चारवटा जिल्लामा चाहिँ उहाँलाई चाहिँ अदालतमा पेशी हुने अवस्थाको छ, उहाँ अझै पूर्ण रूपले क्लिन चिट पाउनु भएको छैन भनेर तपाईँले भन्दै गर्दामा म यसमा के जोड्न चाहन्छु भने वास्तवमा तपाईँले क्वेसन उठाउनु भएको सही हो, तर उहाँलाई चाहिँ जुन तरिकाले राज्य पक्ष नै सरकार पक्ष नै पोखरा जिल्ला अदालतमा चाहिँ जुन झुटो झुटो प्रमाण सबुतहरू पेश गरेर चाहिँ पोखरा अदालतबाट चाहिँ के अरे यो थुनामा थुन्ने पूर्वपक्षका लागि लैजाने जुन षड्यन्त्र भएको थियो त्यहाँबाट चाहिँ मुक्ति पाउनुभएको छ। त्यो किन मुक्ति पाउनु भएको छ भने जुन रवि लामिछानेले संसद भवनमा पनि उहाँले बोल्दै गर्नुभएको छ, अब नेताहरू त कुनै न कुनै नेताहरू त अब जेल त जानै पर्छ, यो सुरुवात मैबाट गरिदिनुहोस्, मैले कुनै पनि सहकारीबाट भ्रष्टाचार गरेको छु, ठगी गरेको छुइनँ भनेर उहाँले चाहिँ आवाज उठाउनु भएको अवस्थामा चाहिँ, तर जुन रवि लामिछानेले भन्नुभएको कुरा वास्तवमा वहीँबाट चाहिँ पहिला सुरुवात भयो, राज्य पक्षबाट सरकार पक्षबाट रवि लामिछानेकैबाट चाहिँ सुरुवात भयो। त्यो अबको दिनमा चाहिँ प्रत्येक पूर्व पार्टीका नेताहरू हैन, यी बालबाला नेताहरूका भ्रष्टाचारहरूको चाहिँ यी शीर्ष नेताहरू पनि अब जेलको हावा खाने चाहिँ दिन सुरुवात भइसक्यो। त्यस कारणले रवि लामिछाने जुन तरिकाले अब काठमाडौँ जिल्लामा चाहिँ अब उहाँलाई फेरि पक्राउ त गर्ने आदेश त दिनु सक्दैन, त्यही पनि रवि लामिछाने आफै उपस्थित भएर चाहिँ काठमाडौँमा आएर चाहिँ उहाँ चाहिँ अदालतमा चाहिँ पेशी हुनुहुन्छ। लगभग मेरो विचारमा आजै 3-4 बजेभित्रमा चाहिँ अहिले लगभग हाम्रो रवि लामिछानेज्यू चाहिँ जिल्ला अदालत काठमाडौँमा चाहिँ पेशी भएको अवस्था जस्तै मैले जानकारी पाएको छु।
जस्तै रवि लामिछाने पोखराबाट छुटिसके पछाडि उहाँ चाहिँ केही बोल्न चाहनु भएन। उहाँले चाहिँ मेरो बोल्ने ठाउँ छैन अहिले र बोल्ने ठाउँ बाँकी नै छ, म केही दिनपछि बोल्ने छु भनेर उहाँले त्यस्तो प्रतिक्रियाहरू दिनुभएको छ। उहाँलाई चाहिँ जिल्ला अदालत, पोखरा जिल्ला अदालतबाट नबोल्ने अथवा बाहिर जथाभावी नबोल्ने शर्तमा उहाँलाई छोडिएको हो कि के हो, के लाग्छ?
वास्तवमा भन्दाखेरि रवि लामिछाने जुन हिजो चाहिँ छुट्ने बित्तिकैमा चाहिँ मिडियामा चाहिँ छोटो मिठो बोल्नुभयो, उहाँले सही भन्नुभयो। किनभने अहिलेको अवस्थामा चाहिँ रवि लामिछाने चाहिँ मिडियामा आएर चाहिँ यसरी नै पूर्ण रूपले चाहिँ बोल्नु उचित छैन। किनभने उहाँको अझै 4वटा जिल्लामा चाहिँ पेशी हुनुपर्ने अवस्था र छ। त्यस कारणले कुनै पनि दबाब गरेर चाहिँ न्यायालयबाट चाहिँ उहाँलाई चाहिँ प्रेस दिएको होइन। उहाँले चाहिँ संयम पुऱ्याएर चाहिँ म निर्दोष छु, किन अहिले बोलिराख्ने, मेरो यो सबै जिल्ला अदालतबाट चाहिँ मैले क्लिन चिट पाएपछि त्यसपछि म चाहिँ कसरी बोल्नुपर्छ, कसरी प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ उहाँले सोच बनाउनु भएको छ। यो सोचलाई चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु रवि लामिछानेलाई।
जस्तै हिजो रवि लामिछाने छुट्ने बित्तिकै दुर्गा प्रसाईले भनेका छन्, एकदम मध्यरातमा एकदम आक्रोश हुँदै रवि लामिछानेलाई साथ दिन्छु अथवा रवि लामिछाने चाहिँ हामीसँग आऊ, हाम्रो अभियानमा हो, हामी एकजुट भएर अगाडि बढौँ। रवि लामिछानेसँग पनि उनले गुहार मागेको अवस्था छ, जस्तै भीम रावलसँग पनि उनले गुहार मागेको अवस्था छ, आऊ एकजुट बनेर अगाडि बढौँ, युवा शक्ति अब केही गरौँ भन्ने जस्तो उनले भाव झल्काएका थिए हिजो। तपाईँलाई चाहिँ के लाग्छ त, साँच्चीकै अब रवि लामिछाने, दुर्गा प्रसाई, भीम रावल जस्ता केही देशभक्ति युवाहरूले चाहिँ अब एक ठाउँमा रहेर अगाडि बढ्ने सम्भावना छ त? देख्नुहुन्छ साँच्चीकै अब दुर्गा प्रसाई, रवि लामिछाने, भीम रावल मिलेर अगाडि बढ्ने सम्भावना छ त?
हो, तपाईँले राम्रो कुरा उठाउनु भयो, 100% छ। किनभने भ्रष्टाचारको विरुद्ध लडाइँ लड्नको लागि एउटा पार्टीबाट लडेर चाहिँ यो सम्भव छैन। त्यस कारणले दुर्गा प्रसाईले हिजो काठमाडौँ जिल्ला अदालतबाट चाहिँ उहाँलाई चाहिँ क्लिन चिट पाउनुभयो, रिहा हुनुभयो, जुन जेल थुनाबाट चाहिँ मुक्ति पाउनुभयो। त्यसपछि चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिने क्रममा चाहिँ वास्तवमा सही भन्नुभयो। किनभने उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक एक्लै लड्दाखेरि उहाँलाई कति राज्य पक्षले, सरकार पक्षले चाहिँ झुटो मुद्दा सुद्धा लगाएर आरोप लगाएर 3-3 महिनामा थुनामा राखेको अवस्थामा छ। किनभने यी पुराना दलहरूले चाहँदैनन्, किनभने यिनीहरू अब नयाँ दलहरू आउने, नयाँ पार्टीहरू, नयाँ युवा शक्तिहरू चाहिँ अगाडि बढ्नु दिँदैन। किनभने यिनीहरू पुराना दलहरूले चाहिँ आफ्नो चाहिँ वर्चस्व कायम गर्नुका लागि चाहिँ जति पनि नयाँ शक्ति पार्टीहरू छन्, युवाहरू छन्, उनीहरूको आवाज दबाउनुलाई र उनीहरूलाई पतन गर्नुको लागि हरेक षड्यन्त्र तरिकाले चाहिँ राजनीति गरेको अगाडि हामीले देखेको छु। त्यस कारणले जुन तरिकाले आह्वान गर्नुभयो दुर्गा प्रसाईले, राम्रो एकदम मलाई पनि खुसी लाग्यो। किनभने यस्तो रवि लामिछाने जस्ता व्यक्तिहरू, जस्तै एमालेका तपाईँले भीम रावल भन्नुभयो, उहाँ जस्ता व्यक्तिहरू, जस्तै अब बालेन शाह जस्तै, अब हर्क साम्पाङ जस्तै, उहाँहरू एकजुट भयो भने यी देशबाट, हाम्रो नेपालबाट चाहिँ भ्रष्टाचारहरू जति पनि गरिरहेका छन्, यी पुराना दलका शीर्ष नेताहरू छन्, यिनीहरूको चाहिँ अन्त्य हुने दिन चाहिँ आउँछ। यसरी लडाइँ लड्नुपर्छ भनेर दुर्गा प्रसाईले आह्वान गर्नुभएको यो एकदम राम्रो कुरा हो। यो चाहिँ
होइन, आह्वान त गरियो ठिक छ, तर दुर्गा प्रसाई, रवि लामिछाने, हाम्रो काठमाडौँका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङ, गोपी हमाल, भीम रावल जस्ता युवाहरू एक ठाउँमा रहेर अगाडि बढ्ने सम्भावना छ त? कतिको के देख्नुहुन्छ त यहाँले? कसरी सम्भावना छ? यिनीहरू त चाहे कसरी सम्भावना छ?
हो, तपाईँले सही क्वेसन उठाउनु भयो। यिनीहरू एक ठाउँमा आएर चाहिँ यो पुराना दलहरूको विरुद्ध, भ्रष्टाचार विरुद्ध कसरी लड्नु सकिन्छ र एक ठाउँमा कसरी आउनु सक्नुहुन्छ भनेर जुन तपाईँले क्वेसन राख्नुभएको हो, हुनु पनि सक्छ, हुनु पनि सक्दैन, आउनु पनि सक्छ, आउनु पनि सक्दैन। किनभने अब रवि लामिछानेको एउटा पार्टी छ, हर्क साम्पाङको पनि एउटा स्वतन्त्र छ भने, बालेन आफ्नो काठमाडौँबाट छ भने, दुर्गा प्रसाई आफ्नो नागरिक बचाउ अभियानका छन्। यिनीहरू एक ठाउँमा आएर चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ लडाइँ लड्नु चाहिँ यो सम्भव त त्यति देखेको छैन। तर उहाँहरू चाहिँ भोलिको दिनमा चाहिँ जुन ठाउँबाट चाहिँ आफ्नो आफ्नो जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ अब भ्रष्टाचार विरुद्ध उहाँले आफ्नो तर्फबाट आवाज उठाउनुहुन्छ, विद्रोह गर्नुहुन्छ भने यतातिर नागरिक बचाउ अभियानका दुर्गा प्रसाईले पनि अब पार्टी खोल्ने जस्तै कुरा पनि उहाँले सार्वजनिक गर्नुपर्छ। उहाँ पनि अब नयाँ पार्टी खोलेर चाहिँ अब यो भ्रष्टाचार विरुद्ध चाहिँ सङ्घर्ष गर्ने मैदानमा उत्रिने मन बनाइसक्नु भएको छ। यतातिर बालेन पनि स्वतन्त्र उम्मेदवार काठमाडौँका मेयर बालेन शाहले पनि पार्टी खोल्ला भन्ने जस्तै यो चाहिँ हल्ला हामीले चाहिँ सुनिरहेको छु। अब उहाँले पनि आफ्नै क्षेत्रबाट चाहिँ आफ्नै ठाउँबाट चाहिँ पार्टी खडा गरेर चाहिँ यो भ्रष्टाचार विरुद्ध चाहिँ मैदानमा उत्रिन्छ जस्तो लाग्छ आफ्नो ठाउँमा। तर यतातिर धरानका हर्क साम्पाङले पनि पार्टी खोलेर चाहिँ एउटा नयाँ पार्टी, नयाँ शक्ति उत्पादन गरेर चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ मैदानमा उत्रिने सम्भव छ। हो, त्यसरी चाहिँ जसरी भए पनि यिनीहरू आफ्नो आफ्नो ठाउँबाट भए पनि तर मकसद मन्जिल एउटै हो, किन भ्रष्टाचारलाई चाहिँ देशबाट चाहिँ समाप्त पार्नुपर्छ भन्ने एजेन्डा एउटै हो। अलग अलग भएर सङ्घर्षका मैदानमा भ्रष्टाचारको विरुद्धमा लडाइँ लड्दै गर्दा पनि उहाँहरूको एक अर्कामा चाहिँ विरोध हुँदैन, उहाँ चाहिँ सहकार्य गर्दै जानुहुन्छ। किनभने यो जस्तै एमाले, काङ्ग्रेस, फोरम पार्टीहरू पहिला सहमति गरेर जान्थ्यो नि, हो त्यसरी नै यिनीहरू चाहिँ सहकार्य गर्दै सहमति गरेर चाहिँ यिनीहरूको चाहिँ पुराना दलहरू, भ्रष्टहरू, नेताहरूलाई चाहिँ अन्त्य गर्नुको लागि त्यसरी चाहिँ अगाडि बढ्नु सक्छ जस्तै मेरो विचारमा लाग्छ।
दुर्गा प्रसाईले हिजो मध्यरातमा एकदम आक्रोश हुँदै भनेका थिए, यो झिल्को मात्रै हो, अब चाहिँ मुस्लो के अरे यो चाहिँ झिल्को मात्रै हो, अब चाहिँ मुस्लो बाल्छौँ हामी, अब चाहिँ मुस्लो बाल्छौँ भनेर भनेका छन्। र यो मुस्लो बाल्नलाई चाहिँ रवि लामिछानेले अथवा बालेन शाहले अथवा भीमराव जस्ता व्यक्तिहरूले चाहिँ दुर्गा प्रसाईलाई साथ समर्थन गर्लान् त?
हो, गरिरहेछ दुर्गा प्रसाईलाई पनि र भीम रावल जस्ता व्यक्तिले चाहिँ जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले, बालेन शाहले, हर्क साम्पाङले अब साथ सपोर्ट दिनै पर्छ। किनभने उनीहरूसँग एकै ठाउँमा नभए पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ साथ सपोर्ट दिनुपर्छ। किनभने यो भ्रष्टाचारको अन्तिम लडाइँ हो नि त। अब पनि हाम्रो भ्रष्टाचार यो अन्तिम लडाइँमा चाहिँ स्वतन्त्र रूपले चाहिँ युवा शक्तिहरू जुन नयाँ पार्टी खोलेर चाहिँ भ्रष्टाचारको विरुद्ध लडाइँ लड्ने चाहिँ कम्मर कसिसकेकालाई चाहिँ एकअर्काले साथ नदिउने फेरि पुरानै दलका यस्ता पार्टीहरूले चाहिँ हाबी हुन्छ। त्यस कारणले सबले आफ्नो आफ्नो ठाउँबाट एकअर्कालाई साथ दिनुपर्छ, एकअर्काको खेदो गर्नु हुँदैन, यसरी अगाडि बढ्नुपर्छ।
होइन, साथ दिन्छु भन्ने कुरा त शब्दमा मात्रै सीमित रह्यो क्या, मैदानमा गएनन्, मैदानमा कसैले पनि साथ दिएनन्। रवि लामिछानेलाई दुर्गा प्रसाईले साथ दिएनन्, दुर्गा प्रसाईलाई रवि लामिछानेले साथ दिएनन्।
होइन, यो चाहिँ साथ दिएन भन्नु चाहिँ अलिकति उचित छैन। किनभने दुर्गा प्रसाईले रवि लामिछानेलाई साथ नदिएको होइन, उहाँलाई चाहिँ पुलिसले नै प्रहरीहरूले चाहिँ उहाँलाई चाहिँ जानुबाट जस्तै पोखरा भेट्ने जाने कार्यक्रम पनि तय गरिसकेको अवस्थामा पनि प्रहरीहरूले चाहिँ अब दुर्गा प्रसाईलाई चाहिँ घरमै नजरबन्दमा गरेको कारणले गर्दाखेरि दुर्गा प्रसाई चाहिँ भेट्नु जानु सक्नु भएन, त्यो हालत छ। किनभने यसलाई चाहिँ हामीले अन्यथा मान्नु हुँदैन, किनभने अहिले राज्य नै परिरहेछ क्या, युवा शक्तिमाथि त राज्य नै खनिरहेछ। त्यस कारणले अहिले चाहिँ अब बल्ल क्लिन चिट पाउनु हुँदैछ। अब उहाँ चाहिँ स्वतन्त्र रूपले चाहिँ अब सडकमा चाहिँ आउनुहुन्छ, यसको चाहिँ केही दिन टाइम लाग्छ।
दुर्गा प्रसाईले मङ्सिर 7 को आन्दोलन सफल हुन दिएन, मानव राज्यले नै भनौँ अथवा दुर्गा प्रसाईकै कारणले भनौँ। अब चाहिँ उनले केही आन्दोलनको तयारी पनि गर्न खोज्दैछन् उनले। अब यो अवस्था र व्यवस्था दुवै फाल्ने र नयाँ नयाँ सिस्टम ल्याउने भन्ने कुराहरू गर्दैछन्।
हजुर,
यो सम्भव छ त? अब जनताले अब आउने दुर्गा प्रसाईको आन्दोलनलाई साथ देलान्? दुर्गा प्रसाईले यो सत्ता र व्यवस्था र अवस्था दुवैलाई परिवर्तन गर्ने सम्भावना छ त?
अब तपाईँले भनेको अनुसारले चाहिँ दुर्गा प्रसाईले व्यवस्था र अवस्था दुवैलाई परिवर्तन गर्ने सम्भव छ कि छैन भनेर जुन क्वेसन राख्नुभयो एकदम राम्रो हो। किनभने अब दुर्गा प्रसाईले चाहिँ व्यवस्था र अवस्था दुइटै चेन्ज गर्ने युद्धको मैदानमा अगाडि बढिसकेको छ भने यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भ्रष्टाचारीहरूलाई चाहिँ देशबाट निर्मूल पार्नको लागि कमर कसिसक्यो। जस्तै बालेन शाह जस्तै, हर्क साम्पाङ जस्तै, गोपी हमाल जस्तैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो चाहिँ शङ्ख फुक्दिसकेको छ। त्यस कारणले यो व्यवस्था अवस्थालाई नै परिवर्तन गर्नका लागि नै अब युवा शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछाने जस्तै यतातिर नागरिक बचाउ अभियानका दुर्गा प्रसाई, उतातिर चाहिँ अब एमाले त्यागेर चाहिँ भीम रावल पनि सडकमा त आइसकेको अवस्थामा छ। उहाँहरू आफ्नो ठाउँबाट चाहिँ उहाँहरूको कार्यदिशा अलग अलग भए पनि मन्जिल एउटै हो। किनभने एकअर्कालाई सहकार्य गर्दै सपोर्ट गर्दै उहाँहरूले चाहिँ
होइन, तपाईँले मन्जिल एउटै हो भनेर भन्दै गर्दा दुर्गा प्रसाई चाहन्छन्, राज संस्था चाहन्छन्, तर रवि लामिछाने भने गणतन्त्र नै चाहन्छन्।
होइन होइन, यसरी पनि यो लोकतन्त्र गणतन्त्रमा राजसत्ता पनि लोकतन्त्र गणतन्त्रमा चाहिँ स्थापना गर्दा कस्तो हुँदो रहेछ यसको पनि त हामीले चाख्नु पऱ्यो नि त। जस्तै पञ्चायती कालमा हेरे होइन, राजाकालमा हेरे, जस्तै अब तपाईँ प्रजातन्त्र कालमा पनि राजा थियो, त्यो काल पनि हेरे।
राणाकालमा हेऱ्यौँ,
अब लोकतन्त्र गणतन्त्रमा पनि हामीले राजालाई राख्दाखेरि कस्तो हुँदो रहेछ यसको पनि अनुभव ल्याउँ नि त हामीले।
होइन, रवि लामिछानेले साथ दिन्छन् त, रवि लामिछानेले राज संस्था चाहन्छन्,
अब रवि लामिछानेले पनि राजा पनि जनता नागरिक र देशको राष्ट्रको लागि नै उहाँले सहमतिमा आयो भने अवश्य हुन्छ।
भीमरावले राजा चाहन्छन्।
किन भीम रावल जस्ता व्यक्तिले पनि राज संस्था चाहिँ लोकतन्त्र गणतन्त्रवादी जस्तै बनेर चाहिँ आयो भने चाहिँ यो असम्भव होइन कि सम्भवै हुन्छ। राजा पनि लोकतन्त्र गणतन्त्रवादीको अवस्थामा आउनु पर्यो।
होइन, तपाईँ हामीले चाहेको कुरा हो, यो चाहिँ सम्भव छ, एकचोटि हेरौँ न त, फेरि राज संस्था नै पुनर्स्थापना गरेर हेरौँ न त भनेर यो तपाईँ हाम्रो कुरा हो।
हो हो,
दुर्गा प्रसाईले चाहन्छन्, तर रवि लामिछानेले त चाहँदैनन् होला नि त, भीम रावलले त चाहँदैनन् होला।
होइन, उहाँले पनि त अब लोकतन्त्र गणतन्त्रमा राज स्थापना गर्दाखेरि लोकतन्त्रवादी राजावादी यस्तै अवस्थामा स्थापना गर्दाखेरि देशको र राष्ट्रको लागि काम उन्नति प्रगति हुन्छ भने हामी यसलाई चाहिँ नाइ भन्नु त सकिँदैन नि त, होइन? किनभने हामीले राजतन्त्र हेरिसके, पञ्चायती काल हेरिसके, होइन? अब प्रजातन्त्र राजकाल हेरिसकेपछि त हामीलाई त यो लोकतन्त्र गणतन्त्रमा
तपाईँलाई चाहिँ कुन राजतन्त्र हेऱ्यौँ हामीले, गणतन्त्र हेऱ्यौँ, लोकतन्त्र हेऱ्यौँ हामीले, अथवा सबै हेऱ्यौँ, भोग्दै आयौँ होइन, अथवा यो परिवर्तन पनि हुँदै आएको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ त, कुन तन्त्र आउँदा चाहिँ देशमा सुख शान्ति समृद्धिले छाउँछ त, युवाले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य फ्री हुन्छ?
हो, तपाईँले राम्रो कुरा राख्नुभयो। यो लोकतन्त्र गणतन्त्रमै राजा पनि यसमा अटाउने तन्त्र बनाउनु त सुनमा सुगन्ध हुन्छ भने क्या। हामीले लोकतन्त्र गणतन्त्रमा राजालाई पनि स्थापना गरेर हेरौँ, किनभने अब बेलायतमा पनि अहिलेसम्म पनि राजा छ, हर कतिका देश मुस्लिम कन्ट्री अरब देशमा पनि राजाले शासन गरिरहेछ। भनेपछि हाम्रो देशमा लोकतन्त्र गणतन्त्र आएको 18-20 वर्ष भइसक्यो, होइन? त्यो कार्यकालमा हामी लोकतन्त्र गणतन्त्रमा केही पनि प्रगति विकास भएको छैन। भनेपछि अब यो लोकतन्त्र गणतन्त्रमा राजालाई पनि राखेर स्थापना गरेर हेरौँ, सुनमा सुगन्ध हुने हो कि?
होइन, दुर्गा प्रसाई पनि राजा भन्छन्, राप्रपा पनि राजा भन्छन्, अन्य अन्य भातृ सङ्गठनहरू धेरै छन् राज संस्था चाहने। अब दुर्गा प्रसाईले पनि अब राजा नै ल्याउनुपर्छ भनेर एउटा आन्दोलन गर्दैछन्, भव्य आन्दोलनको तयारी गर्दैछन् र यता राप्रपाले पनि आन्दोलनको घोषणा गरिसकेको छ, आम जनतालाई गुहारिसकेको छ। ल अब यो यही नै हो अन्तिम उपाय भने यही नै हो, हामीले सडकबाट नै राजा ल्याउनुपर्छ, राज संस्था ल्याउनुपर्छ भन्ने जस्तो कुराहरू राप्रपाले गरिरहेको छ। अब चाहिँ यो राज संस्था चाहिँ कुन पार्टीले अथवा कुन अभियानले चाहिँ यो राज संस्था फर्काउने त?
हो, यो पनि एउटा गम्भीर विषय छ। किनभने अब कुन दलले राजाहरू राज संस्था फर्काउने, अब यतातिर चाहिँ राप्रपाले फर्काउने हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले फर्काउने हो कि बालेन शाहको पार्टी निर्माण भएपछि उहाँहरूले फर्काउने हो कि यता हर्क साम्पाङले फर्काउने हो कि यता दुर्गा प्रसाईले फर्काउने हो कि, यो जटिल समस्या त आएको छ। यसलाई त जटिल समस्यालाई हल गर्नुको लागि चाहिँ एक अर्कासँग चाहिँ सहमतिमा जानु पर्यो। किनभने उहाँहरू नै देश चलाउने हो नि त, राजाले त देश चलाउने होइन नि त। राजा यो लोकतन्त्र गणतन्त्रमा स्थापना मात्रै गर्ने हो। किनभने आज राजाविहीनको देश हुँदाखेरि हामी कति अन्यायमा परेको छौँ, मारमा परेको छौँ, हाम्रो मान सम्मान छैन। राजालाई एउटा स्थापना गर्दाखेरि लोकतन्त्र गणतन्त्रको यो तन्त्रमा चाहिँ राजालाई पनि स्थापना गरिदियो भने त हाम्रो त पहिचान त अझै माथि उच्च तहमा बढ्छ नि त। किनभने राजा बिनाको देश त हामीले भोगेको छु।
तपाईँलाई के लाग्छ त, भोलि यदि मानौ राज संस्था फर्किहाल्यो भने देशमा कायापलट हुन्छ, देशले मुहार फेर्छ, जनताले सुख शान्ति समृद्धि देख्न पाउँछन्?
हो, राजा फर्किने बित्तिकमै हामीहरू नै हुन्छ सत्ता पार्न। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन्छ या भीम रावलै हुन्छ, यता बालेन शाहको पार्टी नै हुन्छ या दुर्गा प्रसाईको पार्टी नै हुन्छ। हामीले सरकार चलाउने हो, राजालाई चाहिँ स्थापना मात्रै गर्ने हो। राजा राखेर पनि हामी लोकतन्त्र गणतन्त्रमा चलाउँ नि त, देश चलाउँ नि त, विकास त त्यत्तिकै हुन्छ
होइन, राजा भने त भोलि राजा ल्याइयो भने त नेतृत्वकर्ता भने त राजा नै हुनेछन् नि, होइन र?
होइन? उहाँ अभि
जस्तै अहिले हाम्रा राष्ट्रपति
राष्ट्रपति
राष्ट्रपतिको ठाउँमा त राजा हुन् नि।
हो, यसरी राख्न सकिन्छ। जस्तै अब अबको चुनाव आएपछि अब सबै दल मिलेपछि राजा आउने बित्तिकै राष्ट्रपति हुँदैन, राष्ट्रपतिको ठाउँमा चाहिँ राजा हुनुहुन्छ।
हो,
अनि कार्यकारी प्रधानमन्त्री तपाईँ हामी पार्टीबाटै नि अब चुनेर आएको हुन्छन्। भनेपछि त्यसरी त देशको त झन्
के तपाईँलाई पार्टीले के अरे प्रधानमन्त्री चाहिँ पार्टीबाटै चुनियोस् भनाइ हो कि जननिर्वाचित प्रधानमन्त्री होस् चाहनुहुन्छ तपाईँ चाहिँ?
अब भर्सक चाहिँ जन्म निर्वाचनबाट चाहिँ प्रधानमन्त्रीको नियुक्ति होस्। यदि दलहरू मिल्नु सकेन भने होइन, लोकतन्त्र गणतन्त्रमा अब पार्टीबाट नि अब जसको बहुमत आउँछ त्यसले नि अब कार्यकारी प्रधानमन्त्री बन्छ, राजालाई चाहिँ राष्ट्रपतिकोमा चाहिँ नियुक्ति गरिन्छ।
नै, तर तपाईँलाई चाहिँ के लाग्छ, जननिर्वाचित राष्ट्र के अरे प्रधानमन्त्री होस् कि अथवा यो पार्टीले नै चुनेको पार्टीकै खल्तीको राष्ट्रपति होस्, के लाग्छ, के अरे प्रधानमन्त्री होस्?
अब जनताले अब यसमा कसरी हेरिरहेछ, जनताले
तर आम जनताले चाहिँ जननिर्वाचित प्रधानमन्त्री होस्, जननिर्वाचित राष्ट्रपति होस् चाहिरहेका छन् नि।
जननिर्वाचन प्रधानमन्त्री होस् भन्ने हामी पनि चाहन्छौँ, तर यहाँनिर अब त्यो अनुसारले गठन हुन्छ कि हुँदैन प्रधानमन्त्री, त्यो पनि त अब भोलिको दिनमा हेर्नु बाँकी छ। अहिले मैले आएर झ्वाट्ट भन्दाखेरि यो नपुग्नु सक्छ होला। जनताको इच्छा त अहिले त प्रदर्शन गर्ने टाइम आएको छैन नि। जब चुनाव हुन्छ त्यो माहौल बन्छ, त्यतिखेर पो जनताले अब आफ्नो शक्ति प्रदर्शन गर्छ।
यो हो तहल्का टिभी, जनताको प्रश्न।